नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले केही कथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू पनि तपाईलाई मनपर्नेछन्। पहिलो कथा अफिमको उत्पत्ति। प्राचीन समयमा पवित्र गंगा नदीको किनारमा एकजना महान ऋषि बस्नुहुन्थ्यो। ती ऋषि आफ्नो दिन र रात धार्मिक अनुष्ठान र ईश्वरको ध्यानमा बिताउनुहुन्थ्यो। सूर्योदयदेखि सूर्यास्तसम्म उहाँ नदीको किनारमा बसेर भक्तिमा लीन हुनुहुन्थ्यो र रातमा उहाँ नजिकैको झाडीमा आफ्नो हातले बनाएको तालपत्रको झुपडीमा शरण लिनुहुन्थ्यो। त्यहाँ माइलसम्म कुनै मानिस थिएन, तर झुपडीमा भने एउटा मुसा बस्थ्यो जसले ऋषिको बाँकी खानाबाट बाँच्थ्यो। ऋषिको स्वभाव नै कुनै पनि जीवित प्राणीलाई चोट पुर्याउने थिएन, त्यसैले मुसा उहाँबाट कहिल्यै भाग्दैन थियो, बरु उल्टै ऋषि कहाँ गएर उहाँको खुट्टा छुन्थ्यो र उहाँसँग खेल्थ्यो। ऋषिले पनि त्यो सानो जनावरप्रति दयाभावले र कहिलेकाहीँ कसैसँग बोल्नका लागि त्यो मुसालाई बोल्ने शक्ति प्रदान गर्नुभयो। एक रात मुसाले आफ्नो पछाडिका खुट्टामा उभिए र अगाडिका खुट्टा आदर्शपूर्वक जोडेर ऋषिलाई भन्यो, हे पवित्र सन्त, तपाईले मलाई मानिस जस्तै बोल्ने शक्ति दिनुभएकोमा अत्यन्त कृपा गर्नुभयो। यदि तपाईलाई दुःख लाग्दैन भने मलाई अर्को एउटा वरदान पनि दिनुहोस्। के हो सानो मुसा, तिमीलाई के चाहिएको छ भन। मुसाले जवाफ दियो, जब तपाई दिनमा भक्तिको लागि नदी किनारमा जानुहुन्छ, एउटा बिरालो मलाई समात्न झुपडीमा आउँछ र यदि तपाईको डर नभएको भए बिरालोले मलाई धेरै पहिले नै खाइसकेको हुन्थ्यो र म डराउँछु कि कुनै दिन त्यसले मलाई खानेछ। मेरो प्रार्थना यो छ कि म बिरालो बनौँ ताकि म आफ्नो शत्रुसँग मुकाबिला गर्न सकूँ। ऋषि मुसाप्रति दयालु भएर उसको शरीरमा केही पवित्र पानी छर्किदिनुभयो र त्यो तुरुन्तै बिरालोमा परिणत भयो। केही रातपछि ऋषिले आफ्नो पाल्तुलाई सोध्नुभयो, ठिक छ सानो बिरालो, तिमीलाई तिम्रो वर्तमान जीवन कस्तो लाग्यो? त्यति राम्रो होइन महाराज, बिरालोले जवाफ दियो। किन होइन? सन्तले सोध्नुभयो। के तिमी संसारका सबै बिरालोसँग आफ्नो स्थिति राख्न पर्याप्त बलियो छैनौ र? छु, बिरालोले जवाफ दियो। तपाईले मलाई बलियो बिरालो बनाउनु भएको छ। संसारका सबै बिरालोहरूसँग सामना गर्न सक्षम, तर अब म बिरालोबाट डराउँदिन। मैले नयाँ शत्रु पाएको छु। जब तपाई नदी किनारमा जानुहुन्छ, कुकुरहरूको झुण्ड झुपडीमा आउँछन् र यस्तो चर्को भुक्ने गर्छ कि म आफ्नो ज्यान बचाउन डराएर भाग्छु। यदि तपाई मसँग खुसी हुनुहुन्छ भने तपाई मलाई कुकुर बनाइदिन बिन्ती गर्छु। ऋषिले भन्नुभयो, कुकुर बन, र बिरालो तुरुन्तै कुकुर बन्यो। केही दिन बित्यो र एक रात कुकुरले ऋषिलाई भन्यो, म प्रतिको तपाईको दयाको लागि म पर्याप्त धन्यवाद दिन सक्छु। म केवल एउटा गरिब मुसा थिएँ र तपाईले मलाई बोल्ने शक्ति मात्र दिनु भएन, मलाई बिरालो पनि बनाउनु भयो र फेरि मलाई कुकुर बनाउनु भयो। तर कुकुरको रूपमा मैले धेरै समस्या भोगिरहेको छु। मलाई पर्याप्त खाना मिल्दैन। मेरो एकमात्र खाना तपाईको बाँकी खाना हो, तर त्यो यति ठूलो जनावरको पेट भर्न पर्याप्त छैन जस्तो तपाईले मलाई बनाउनु भएको छ। अहो, म ती बाँदरहरूलाई कति ईर्ष्या गर्छु जो रुखबाट रुखमा उफ्रन्छ र सबै प्रकारका स्वादिष्ट फलफूलहरू खान्छन्। यदि तपाई मसँग खुसी हुनुहुन्छ भने म प्रार्थना गर्छु कि म बाँदर बनौँ। दयालु ऋषिले सजिलै आफ्नो पाल्तु जनावरको इच्छा पूरा गरिदिनु भयो र कुकुर बाँदर बन्यो। त्यो बाँदर सुरुमा खुसीले पागल भयो। ऊ एक रुखबाट अर्को रुखमा उफ्रियो र आफूले भेट्टाउन सक्ने हरेक रसिलो फल चुस्यो। तर उसको खुसी छोटो थियो। गर्मी आयो र सुक्खा मौसम ल्यायो। बाँदरको रूपमा उसलाई नदी वा पोखरीबाट पानी पिउन गाह्रो भयो र उसले जंगली बँदेलहरू दिनभरि पानीमा छपछपाइरहेको देख्यो। उसले तिनीहरूको भाग्यलाई ईर्ष्या गर्यो र भन्यो, अहो, ती बँदेलहरू कति खुसी छन्। दिनभरि तिनीहरूको शरीर पानीले चिसो र ताजा रहन्छ। काश म पनि बँदेल हुन्थे। तदनुसार रातमा उसले ऋषिलाई बाँदरको जीवनको समस्या र बँदेलको सुखको बारेमा बताएर आफूलाई बँदेल बनाइदिन बिन्ती गर्यो। सन्त, जसको दया असीमित थियो, आफ्नो पाल्तु जनावरको अनुरोधमा सहमत भए र उसलाई जंगली बँदेलमा परिणत गरिदिए। पूरा 2 दिनसम्म बँदेलले आफ्नो शरीर भिजाइरह्यो र तेस्रो दिन जब ऊ आफ्नो मनपर्ने तत्त्वमा छपछपाइरहेको थियो, उसले देख्यो कि देशको राजा धनी सजाइएको हात्तीमा चढेर आइरहेका थिए। राजा शिकारमा बाहिर निस्किएका थिए र केवल भाग्यको संयोगले हाम्रो बँदेल समातिनबाट बच्यो। उसले आफ्नो मनमा जंगली बँदेलको जीवनमा आउने खतराहरूको बारेमा सोच्यो र त्यो राजसी हात्तीको भाग्यलाई ईर्ष्या गर्यो, जो यति भाग्यमानी थियो कि देशको राजालाई आफ्नो पिठ्यूमा बोक्न पाउँथ्यो। ऊ हात्ती बन्न चाहन्थ्यो र रातमा ऋषिलाई उसलाई हात्ती बनाइदिन बिन्ती गर्यो। हात्ती जंगलमा घुमिरहेको थियो जब उसले राजालाई शिकारमा बाहिर देख्यो। हात्ती समातिने उद्देश्यले राजाको समूहतिर गयो। राजाले टाढेबाट हात्तीलाई देख्यो र यसको सुन्दरताको कारण यसको प्रशंसा गरे र यसलाई समातेर बसमा पार्न आदेश दिए। त्यो हात्ती सजिलै समातियो र शाही अस्तबलमा लगियो र चाँडै बसमा पारियो। यस्तो संयोग भयो कि रानीले पवित्र गंगाको पानीमा नुहाउने इच्छा व्यक्त गरिन्। राजा जो आफ्नो शाही पत्नीसँग जान चाहन्थे, भर्खरै समातिएको हात्ती ल्याइयोस् भनी आदेश दिए। राजा र रानी उसको पीठमा चढे। कसैले सोच्न सक्छ कि हात्तीले अब आफ्नो इच्छा पूरा गरेको थियो, किनकि राजा उसको पिठ्यूमा चढेको थियो। तर होइन, त्यहाँ खुसीमा खल्लो थियो। हात्ती जसले आफूलाई महान जनावर ठान्थ्यो, एउटी महिला रानी भए पनि आफ्नो पीठमा चढोस् भन्ने विचार सहन सकेन। उसले आफूलाई अपमानित ठान्यो। उसले यति हिंस्रक रूपमा उफ्रियो कि राजा र रानी दुवै जमिनमा खसे। राजाले होसियारीपूर्वक रानीलाई उठाए, उनलाई आफ्नो काखमा लिए, उनलाई धेरै चोट लागेको छ कि छैन भनेर सोधे। आफ्नो रुमालले उनको लुगाबाट धुलो पुछिदिए र कोमलतापूर्वक उनलाई 100 पटक चुम्बन गरे। हात्तीले राजाको माया देखेपछि आफ्नो खुट्टाले सक्दो छिटो जंगलतिर भाग्यो। ऊ दौडिरहँदा आफैभित्र यस्तो सोच्यो, अन्तत म देख्छु कि रानी सबै प्राणीहरूमध्ये सबैभन्दा खुसी हुन्छ। उनी कति असीम सम्मानको विषय हुन्। राजाले उनलाई उठाए, आफ्नो काखमा लिए र सोधपुछ गरे। आफ्नो शाही हातले नै उनको लुगाबाट धुलो पुछिदिए र उनलाई 100 पटक चुम्बन गरे। ओहो, रानी हुनुको खुसी, म ऋषिलाई मलाई रानी बनाइदिनु भन्नुपर्छ। यसो भन्दै हात्ती जंगल पार गरेर सूर्यास्तमा ऋषिको झोपडीमा गयो र पवित्र सन्तको खुट्टामा लम्पसार परेर साष्टाङ्ग ढोग गर्यो। ऋषिले भन्नुभयो, ठिक छ, के समाचार? तिमीले राजाको अस्तबल किन छोड्यौ? महाराज, तपाईलाई के भन्नु, तपाई म प्रति धेरै दयालु हुनुभएको छ। तपाईले मेरो हरेक इच्छा पूरा गर्नुभएको छ। मसँग अर्को एउटा वरदान माग्नु छ र यो अन्तिम हुनेछ। हात्ती बनेर मैले केवल आफ्नो आकार बढाएको छु, तर मेरो खुसी होइन। म देख्छु कि सबै प्राणीहरूमध्ये रानी संसारमा सबैभन्दा खुसी हुन्छ। हे पवित्र पिता, मलाई रानी बनाइदिनुहोस्। मूर्ख बच्चा, ऋषिले जवाफ दिनुभयो, म तिमीलाई कसरी रानी बनाउन सक्छु? म तिम्रो लागि राज्य कहाँबाट ल्याउँ र साथै शाही पति पनि? म गर्न सक्ने सबै यो हो कि तिमीलाई अत्यन्तै सुन्दर केटीमा परिणत गर्नु, राजकुमारको हृदय मोहित गर्ने आकर्षणले सम्पन्न। यदि देवताहरूले तिमीलाई कुनै महान राजकुमारसँग भेट्ने अवसर प्रदान गरे भने। उक्त हात्ती परिवर्तनमा सहमत भयो र एकछिनमा त्यो बुद्धिमान जनावर एउटा सुन्दर युवतीमा परिणत भयो, जसलाई पवित्र सन्तले पोस्तोमणि अर्थात् अफिमको बिउकी महिला नाम दिनुभयो। पोस्तोमणि ऋषिको झोपडीमा बस्न थालिन् र फूलहरूको हेरचाह र बिरुवाहरूलाई पानी दिन आफ्नो समय बिताइन्। एक दिन जब ऋषिको अनुपस्थितिमा उनी झोपडीको ढोकामा बसिरहेकी थिइन्, उनले धेरै धनी पोसाकमा लुगा लगाएको एकजना मानिस कुटीतिर आइरहेको देखिन्। उनी उभिन् र अपरिचितलाई सोधिन् कि ऊ को हो र त्यहाँ किन आएको हो। अपरिचितले जवाफ दियो कि ऊ ती ठाउँहरूमा शिकार गर्न आएको थियो। एउटा मृगलाई व्यर्थमा पछ्याइरहेको थियो। उसलाई तिर्खा लागेको थियो र तिर्खा मेट्न सन्यासीको झोपडीमा आएको थियो। पोस्तोमणिले भनिन्, अपरिचित महोदय, यो कुटीलाई आफ्नै घर ठान्नुहोस्। तपाईलाई सहज बनाउन म सक्दो गर्नेछु। मलाई केवल अफसोस छ कि तपाईको पदको योग्य मानिसलाई उपयुक्त रूपमा आदर सत्कार गर्न धेरै गरिब छौं, किनकि यदि मैले गल्ती गरिन भने तपाई यस देशको राजा हुनुहुन्छ। राजा मुस्कुराए। त्यसपछि पोस्तोमणिले पानीको भाँडो ल्याइन् र आफ्नो शाही अतिथिको खुट्टा आफ्नै हातले धुन लागि परिन्। जब राजाले भने, पवित्र युवती, मेरो खुट्टा नछुनुहोस्, किनकि म केवल एक क्षत्रिय हुँ र तपाई पवित्र सन्तकी छोरी हुनुहुन्छ। पोस्तोमणिले भनिन्, महोदय, म ऋषिकी छोरी होइन, न त म ब्राह्मण केटी हुँ। त्यसैले तपाईको खुट्टा छुँदा कुनै हानि हुन सक्दैन। साथै तपाई मेरो अतिथि हुनुहुन्छ र म तपाईको खुट्टा धुन बाध्य छु। राजाले भने, मेरो अशिष्टतामा माफ गर्नुहोस्। तपाई कुन जातको हुनुहुन्छ? पोस्तोमणिले भनिन्, मैले सन्तबाट सुनेको छु कि मेरो आमा बुबा क्षत्रिय थिए। राजाले सोधे, के म तपाईलाई सोध्न सक्छु कि तपाईको बुबा राजा को हुनुहुन्थ्यो कि? किनकि तपाईको असामान्य सुन्दरता र तपाईको राजसी व्यवहारले देखाउँछ कि तपाई जन्मजात राजकुमारी हुनुहुन्छ।
पोस्तोमणिले प्रश्नको जवाफ नदिई झुपडीभित्र गइन्, सबैभन्दा स्वादिष्ट फलफूलको थाल ल्याइन् र राजाको अगाडि राखिन्। तर राजाले युवतीले आफ्नो प्रश्नको जवाफ नदिएसम्म फलफूल छुएनन्। जब कडा दबाव दियो, पोस्तोमणिले निम्न जवाफ दिइन्, पवित्र सन्त भन्नुहुन्छ कि मेरो बुबा राजा हुनुहुन्थ्यो। युद्धमा पराजित भएर उहाँ मेरी आमासँगै जंगलमा भाग्नुभयो। मेरो गरिब बुबालाई बाघले खायो र मेरी आमाले त्यसबेला मलाई जन्म दिनुभएको थियो र मैले आँखा खोलेपछि उहाँले आँखा बन्द गर्नुभएको थियो। अचम्मको कुरा, जुन रुखको फेदमा म सुतेकी थिएँ त्यहाँ मौरीको गुण थियो। मेरो मुखमा महको थोपा खस्यो र पवित्र ऋषिले मलाई भेट्टाएर आफ्नो झुपडीमा ल्याउनु भएसम्म जीवनको चिङ्गारी जीवित राख्यो। यो राजाको अगाडि उभिएकी दुर्भाग्य केटीको साधारण कथा हो। राजाले भने, आफूलाई दुर्भाग्य नभन्नुहोस्। तपाईँ महिलाहरूमध्ये सबैभन्दा सुन्दर र मनमोहक हुनुहुन्छ। तपाईँ सबैभन्दा शक्तिशाली सम्राटको दरबारको शोभा बढाउनुहुनेछ। परिणाम यो भयो कि राजाले केटीसँग प्रेम गरे र ऋषिद्वारा तिनीहरूको विवाह भयो। पोस्तमणिलाई मनपर्ने रानीको रूपमा व्यवहार गरियो र पहिलेको रानी अपमानमा थिइन्, तर पोस्तमणिको खुसी छोटो थियो। एक दिन जब उनी इनारको छेउमा उभिरहेकी थिइन्, उनी चक्कर लागेर पानीमा खसिन् र मरिन्। त्यसपछि ऋषि राजाको अगाडि देखा परे र भने, हे राजा, बितेको कुरामा शोक नगर्नुहोस्। भाग्यले तय गरेको कुरा आउनै पर्छ। भर्खरै डुबेकी रानी शाही रगतको थिएनन्। उनी मुसाको रूपमा जन्मेकी थिइन्। मैले त्यसपछि उनलाई उनको आफ्नै इच्छा अनुसार क्रमशः बिरालो, कुकुर, बाँदर, बँदेल, हात्ती र सुन्दर केटीमा परिणत गरे। अब उनी गएकी छन्। तपाई फेरि आफ्नो पहिलेको रानीलाई कृपा गर्नुहोस्। मेरो कथित छोरीको बारेमा देवताहरूको कृपाद्वारा म उनको नाम अमर बनाउनेछु। उनको शरीर इनारमा रहन दिनुहोस्। इनारलाई माटोले भर्नुहोस्। उनको मासु र हड्डीबाट एउटा रुख उम्रिनेछ, जसलाई उनको नाम अनुसार पोस्तो अर्थात् अफिमको रुख भनिनेछ। यस रुखबाट अफिम भनिने औषधि प्राप्त हुनेछ, जुन सबै युगमा शक्तिशाली औषधिको रूपमा प्रसिद्ध हुनेछ र जुन सधैँ या त निलिनेछ या अद्भुत नशालु पदार्थको रूपमा समयको अन्त्यसम्म धूम्रपान गरिनेछ। अफिम निल्ने वा धूम्रपान गर्ने व्यक्तिमा पोस्तमणि परिणत भएका प्रत्येक जनावरको एउटा गुण हुनेछ। ऊ मुसा जस्तै चञ्चल, बिरालो जस्तै दुधको शौकिन, कुकुर जस्तै झगडालु, बाँदर जस्तै फोहोर, बँदेल जस्तै हिंस्रक र रानी जस्तै उच्च स्वभावको हुनेछ। दर्शक तथा श्रोतावृन्द, यो लोककथा सकिएको छ। लागौं अर्को कथातर्फ। कथाको शीर्षक प्रहार गर तर सुन। एकपटक एउटा राजा थिए जसका तीन छोराहरू थिए। एक दिन उनका प्रजाहरू उनी कहाँ आएर भने, हे न्यायका अवतार, राज्य चोर र लुटेराहरूले भरिएको छ। हाम्रो सम्पत्ति सुरक्षित छैन। हामी बिन्ती गर्दछौं कि महाराज यी चोरहरूलाई समातेर सजाय दिनुहोस्। राजाले आफ्ना छोराहरूलाई भने, हे मेरा छोराहरू, म बुढो छु, तर तिमीहरू सबै जवानी अवस्थामा छौ। मेरो राज्य चोरहरूले भरिएको छ भने यो कसरी भयो? म तिमीहरूबाट यी चोरहरूलाई समात्ने आशा गर्दछु। तिनै राजकुमारहरूले हरेक रात सहरमा गस्ती गर्ने निर्णय गरे। यस उद्देश्यले उनीहरूले सहरको बाहिरी भागमा एउटा चौकी बनाए, जहाँ उनीहरूले आफ्नो घोडाहरू राखे। रातको प्रारम्भिक भागमा जेठो राजकुमार आफ्नो घोडामा सवार भएर सम्पूर्ण सहरमा घुमे, तर एउटै पनि चोर देखेनन्। उनी चौकीमा फर्किए। मध्यरातको समयमा दोस्रो राजकुमार आफ्नो घोडामा चढेर सहरको हरेक भागमा घुमे, तर उनले पनि एउटै पनि चोर देखेनन् वा सुनेनन्। अनि उनी पनि चौकीमा फर्किए। मध्यरातपछि केही घण्टामा कान्छो राजकुमार गस्तीमा निस्किए र जब उनी आफ्नो बुबा बस्ने दरबारको ढोका नजिक पुगे, उनले एउटा सुन्दर महिलालाई दरबारबाट बाहिर आउँदै गरेको देखे। राजकुमारले महिलालाई सम्बोधन गरे र सोधे कि उनी को हुन् र रातको त्यो समयमा कहाँ जाँदैछन्। महिलाले जवाफ दिइन्, म राज्यलक्ष्मी हुँ, यस दरबारको संरक्षक देवी। राजा आज राति मारिनेछन्, त्यसैले म यहाँ आवश्यक छैन, म जाँदैछु। राजकुमारले यो सन्देश के भन्ने थाहा भएन। एकछिन विचार गरेपछि उनले देवीलाई भने, तर मानौ राजा आज राति मारिएनन् भने तपाई दरबारमा फर्केर बस्नु कुनै पनि आपत्ति हुन्छ? मलाई कुनै आपत्ति छैन, देवीले जवाफ दिइन्। तर राजकुमारले देवीलाई भित्र जान बिन्ती गरे। राजालाई मर्नबाट रोक्न आफ्नो सर्वोत्तम प्रयास गर्ने बाचा गरे। तब देवी फेरि दरबारभित्र प्रवेश गरिन् र एकछिनमा राजकुमारलाई थाहा नभएको ठाउँमा गइन्। राजकुमार सिधै आफ्नो शाही बुबाको शयन कक्षमा गए। त्यहाँ उनी गहिरो निन्द्रामा डुबेका थिए। उनकी दोस्री र जवान पत्नी राजकुमारकी सौतेनी आमा कोठाको अर्को ओछ्यानमा सुतिरहेकी थिइन्।
एउटा बत्ती हल्का रूपमा बलिरहेको थियो। राजकुमारलाई कस्तो अचम्म लाग्यो जब उनले एउटा विशाल गोमन आफ्नो बुबा सुतिरहेको सुनको खाटको वरिपरि घुमिरहेको देखे। राजकुमारले आफ्नो तरबारले सर्पलाई टुक्रा टुक्रा पारे। गोमनलाई मार्नमा मात्र सन्तुष्ट नभएर उनले त्यसलाई 100 टुक्रा पारे र ती सबै कोठामा भएको पान थालमा हाले। जब राजकुमारले सर्पलाई काटिरहेका थिए, रगतको एक थोपा नजिकै सुतिरहेकी उनकी सौतिनी आमाको छातीमा खस्यो। राजकुमार ठूलो दुःखमा थिए। उनले आफैसँग भने, मैले आफ्नो बुबालाई बचाएँ तर आफ्नी आमालाई मारे। उनकी आमाको छातीबाट रगतको थोपा कसरी हटाउने? उनले आफ्नो जिब्रोमा 7 तह गरेर एउटा कपडा भेटे र त्यसले रगतको थोपा चाटे। तर जब उनी यो कार्य गरिरहेका थिए, उनकी सौतिनी आमा उठिन् र आँखा खोलेर देखिन् कि यो उनको सौतिनी छोरा कान्छो राजकुमार हो। जवान राजकुमार कोठाबाट बाहिर दौडिए। रानीले कान्छो राजकुमारलाई बर्बाद गर्ने इरादाले, जसलाई उनी घृणा गर्थिन्, आफ्नो पतिलाई बोलाइन्, मेरो मालिक, मेरो मालिक, के तपाईँलाई थाहा छ? के तपाईँ जाग्नु भएको छ? उठ्नुहोस्, यहाँ एउटा घटना छ। राजा उठेपछि सोधे कि के भयो? तपाईँको योग्य छोरा कान्छो राजकुमार, जसको बारेमा तपाईँ यति धेरै बोल्नुहुन्छ, अहिले यहाँ थिए। मैले उनलाई मेरो छाती छुँदै उनको अवस्थामा समाते। निसन्देह उनी दुष्ट उद्देश्यले आएका थिए र यो तपाईँको योग्य छोरा हो। राजा आतंकित भए। राजकुमार चौकीमा आफ्ना दाजुहरू कहाँ गए र उनीहरूलाई केही भनेनन्। बिहान सबेरै राजाले आफ्नो जेठो छोरालाई बोलाएर भने, यदि एक व्यक्ति जसलाई म मेरो सम्मान र जीवन सुम्पन्छु विश्वासघाती साबित भयो भने उसलाई कसरी सजाय दिनुपर्छ? जेठो राजकुमारले जवाफ दिए, निसन्देह यस्तो व्यक्तिको टाउको काटिनुपर्छ। तर मार्नु अघि तपाईँले हेर्नुपर्छ कि त्यो व्यक्ति साँच्चै विश्वासघाती छ कि छैन। तिमीले के भन्न खोजेका छौ? राजाले सोधे। महाराजलाई सुन्न दिनुहोस्, राजकुमारले जवाफ दिए। एकपटक एक सुनार बस्थे, जसको एक जवान छोरा थियो र यस छोराको एक पत्नी थिए, जसमा पशुहरूको भाषा बुझ्ने दुर्लभ क्षमता थियो। तर उनको पति वा अरू कसैलाई थाहा थिएन कि उनीसँग यो असामान्य प्रतिभा छ। एक रात उनी आफ्नो घरमा आफ्नो पतिको छेउमा ओछ्यानमा सुतिरहेकी थिइन्, जुन एउटा नदीको छेउमा थियो। जब उनले एक स्याल चिच्याएको सुनिन्, नदीमा एउटा शव तैरिरहेको छ। के कोही छ जसले मृत मानिसको औंलाबाट हिराको औँठी निकालेर मलाई शव खान दिनेछ? महिलाले स्यालको भाषा बुझिन्, ओछ्यानबाट उठिन् र नदीको किनारमा गइन्। पति जो निदाएका थिएनन्, आफ्नी पत्नीलाई केही टाढाबाट पछ्याए ताकि उनले नदेखुन्। महिला पानीमा गइन्, तैरिरहेको शवलाई किनारतिर तानिन् र औंलामा हिराको औँठी देखिन्। उक्त हिरा निकाल्न कोसिस गरिन्, तर शरीरका औंलाहरू सुन्निएका थिए। आफ्नो हातले औँठी निकाल्न नसकेपछि उनले आफ्नो दाँतले काटेर निकालिन् र मृत शरीरलाई जमिनमा राखिन्। त्यसपछि उनी आफ्नो ओछ्यानमा फर्किन्, जहाँ उनको पति पहिले नै पुगिसकेका थिए। जवान सुनार आफ्नी पत्नीको छेउमा लगभग डरले जमेको अवस्थामा सुते, किनकि उनले निष्कर्ष निकाले कि उनको पत्नी मानव होइन, एक राक्षसी हो। उनले बाँकी रात ओछ्यानमा पछाडि रहे र बिहान सबेरै आफ्नो बुबासँग यसरी भने, आफ्नो बुबालाई यसो भने, बुबा, तपाईँले मलाई विवाह गरिदिनु भएको महिला साँचो महिला होइन, एक राक्षसी हो। हिजो राति जब म उनीसँग ओछ्यानमा सुतिरहेको थिएँ, मैले घर बाहिर नदीको किनारतिर एक स्याल डरलाग्दो आवाजमा चिच्याएको सुने। यस बेला उनले सोचिन् कि म सुतिरहेको छु र ओछ्यानबाट उठिन्, ढोका खोलिन् र नदीको किनारमा गइन्। उनलाई रातको मृत घडीमा एक्लै बाहिर जाँदै गरेको देखेर अचम्मित भएर मैले शङ्का गरे र उनलाई पछ्याएँ, तर यसरी कि उनले मलाई देख्न सकेनन्। उनले के गरिन् तपाईँ सोच्न सक्नुहुन्छ? उनी खोलामा गइन्, तैरिरहेको एक मानिसको मृत शरीरलाई किनारमा तानिन् र त्यसलाई खान थालिन्। मैले यो आफ्नै आँखाले देखेँ। त्यसपछि म घर फर्किएँ जब उनी शवमा भोज गरिरहेकी थिइन् र ओछ्यानमा हाम फाले। केही मिनटमा उनी पनि फर्किन्, ढोका बन्द गरिन् र मेरो छेउमा सुतिन्। हे बुबा, म राक्षसीसँग कसरी बस्न सक्छु? उनले पक्कै पनि मलाई एक रात मार्नेछिन् र खानेछिन्। बुढो सुनार यो विवरण सुनेर स्तब्ध भए। बुबा र छोरा दुवै सहमत भए कि महिलालाई जंगलमा लगेर त्यही जंगली जनावरहरूलाई खान दिनुपर्छ। तदनुसार जवान सुनारले आफ्नी पत्नीलाई यसो भने, मेरो प्यारा प्रेम, तिमीले आज बिहानै धेरै पकाउनु हुँदैन, केवल भात उमालेर बैगुन पोल, किनकि आज हामी तिम्रो आमा बुबालाई भेट्न जानुपर्छ। आफ्नो बुबाको घरको उल्लेखमा उनी खुसी भइन् र पकाउने काम चाँडै सकिन्।
पति र पत्नीले हतारमा बिहानको खाना खाए र आफ्नो यात्रा सुरु गरे। बाटो एउटा घना जंगलबाट थियो, जसमा सुनारले आफ्नी पत्नीलाई एक्लै छोडेर जंगली जनावरहरूलाई खाना दिने विचार गरे। तर जब उनीहरू यस जंगलबाट गुज्रिरहेका थिए, महिलाले एक सर्पको फुङ्कार सुनिन्, जसको फुङ्कारको अर्थ उनले बुझे अनुसार यस्तो थियो, हे बाटोमा गएको, मलाई कति कृतज्ञ हुनु पर्थ्यो यदि तपाईले त्यो टरटराउँदै गरेको भ्यागुतालाई समात्नुहुन्छ त्यो प्वालमा जुन सुन र बहुमूल्य ढुङ्गाहरूले भरिएको छ र मलाई भ्यागुता खानका लागि दिनुहुन्छ र तपाई सुन र बहुमूल्य ढुङ्गाहरू लिनुहुन्छ। महिलाले तुरुन्तै भ्यागुता लुकेको ठाउँतिर गइन् र लट्ठीले प्वाल खन्न थालिन्। जवान सुनार अब डरले काँपिरहेको थियो, सोच्दै कि उनी साँच्चै राक्षसी हुन् र उनलाई मार्न लागेकी छिन्। उनले उनलाई बोलाएर भनिन्, श्रीमानज्यू, यो ठूलो ढुङ्गा उठाउनुहोस्, यसभित्र सुन र बहुमूल्य धातुहरू छन्। सुनार यो सुनेर अवाक भए र आश्चर्यमा ढुङ्गा उठाएर हेर्दा बहुमूल्य सुन र पत्थरहरू देखे। उनीहरूले सकेसम्म धेरै उठाए। पतिले आफ्नी पत्नीलाई यी सबै धन सम्पत्तिको अस्तित्वको बारेमा कसरी थाहा पाइन् भनेर सोद्धा उनले भनिन् कि उनी जनावरहरूको भाषा बुझ्छिन् र नजिकै सर्पले उनलाई यसबारे जानकारी गराएको कुरा भनिन्। सुनारले आफू कस्तो कुशल पत्नीसँग विवाह बन्धनमा बाँधेको भनेर थाहा पाए र उनलाई भने, मेरी प्यारी स्वास्नी, आज धेरै ढिलो भइसकेको छ, रात पर्न अघि तिम्रो बुबाको घर पुग्न असम्भव हुनेछ र हामीलाई जंगलमा जंगली जनावरहरूले खान सक्नेछन्। त्यसैले म प्रस्ताव गर्छु कि हामी दुवै घर फर्कौं। उनीहरूलाई घर पुग्न धेरै समय लाग्यो, किनकि उनीहरूसँग ठूलो मात्रामा सुन र बहुमूल्य ढुङ्गाहरूको भारी थियो। घर नजिक आइपुगेपछि सुनारले आफ्नी पत्नीलाई भने, मेरी प्यारी, तिमी पछाडिको ढोकाबाट जाऊ। जब तिमी म अगाडिको ढोकाबाट गएर आफ्नो बाबुलाई उनको पसलमा भेटेर यो सबै सुन र बहुमूल्य ढुङ्गाहरू देखाउँछु। त्यसैले उनी पछाडिको ढोकाबाट घरभित्र पसिन् र भित्र पस्ने बित्तिकै उनलाई बुढो सुनारले जब आफ्नी राक्षसी बुहारीलाई देखे, आफ्नो मनमा निष्कर्ष निकाले कि उनले आफ्नो छोरालाई मारेर निलेकी छिन्। त्यसैले उनले उनको टाउकोमा हतौडाले प्रहार गरे र उनी तुरुन्तै मरिन्। त्यही क्षण छोरा घरभित्र आए, तर धेरै ढिलो भइसकेको थियो। त्यसैले मैले तपाईँको महाराजलाई भने कि मानिसको टाउको काट्नु अघि तपाईँले सोच्नुपर्छ कि त्यो व्यक्ति साँच्चै दोषी हो कि होइन। राजाले त्यसपछि आफ्नो दोस्रो छोरालाई बोलाएर भने, यदि एक व्यक्ति जसलाई म मेरो सम्मान र जीवन सुम्पन्छु विश्वासघाती साबित भयो भने उसलाई कसरी सजाय दिनुपर्छ? दोस्रो राजकुमारले जवाफ दिए, निसन्देह त्यस्तो व्यक्तिको टाउको काटिनुपर्छ, तर मार्नु अघि तपाईँले हेर्नुपर्छ कि त्यो व्यक्ति साँच्चै विश्वासघाती छ कि छैन। तिमीले के भन्न खोजेका छौ? राजाले सोधे। महाराज सुन्नुहोस्, राजकुमारले जवाफ दिए। एकपटक एक राजा राज्य गर्थे जसलाई शिकारमा जान धेरै मन पर्थ्यो। एकपटक जब उनी शिकारमा बाहिर थिए, उनको घोडाले उनलाई आफ्नो अनुयायीहरूबाट टाढा एउटा घना जंगलमा लगेर गयो। उनी घुमिरहे घुमिरहे, न त गाउँहरू न सहरहरू देखे। उनी धेरै तिर्खाए, तर उनले न त पोखरी, ताल न त खोला देखे। अन्तमा उनले रुखको टुप्पाबाट केही चुहिरहेको भेट्टाए। यो रुखको कुनै खाडलमा रहेको वर्षाको पानी हो भनेर निष्कर्ष निकालेर उनी रुखको मुनि घोडामा उभिए र एउटा सानो कपमा चुहिरहेको तरल पदार्थ समाते। यद्यपि यो वर्षाको पानी थिएन, एउटा विशाल गोमन जो रुखको टुप्पामा थियो रिसमा आफ्नो दाँत रुखमा ठोक्दै थियो र यसको विष बाहिर निस्कँदै थियो र थोपा थोपा खसिरहेको थियो। राजाले तथापि सोचे कि यो वर्षाको पानी हो, यद्यपि उनको घोडालाई राम्रोसँग थाहा थियो। जब कप लगभग तरल सर्पको विषले भरिएको थियो र राजा त्यसलाई पिउन लागेका थिए, घोडाले आफ्नो शाही मालिकको जीवन बचाउन यसरी हिँड्यो कि कप राजाको हातबाट खस्यो र सबै तरल पदार्थ बग्यो। राजा आफ्नो घोडासँग धेरै रिसाए र आफ्नो तरबारले घोडाको घाँटी काटिदिए र घोडा तुरुन्तै मर्यो। त्यसैले मैले तपाईँको महाराजलाई भने कि मानिसको टाउको काट्नु अघि तपाईँले सोध्नुपर्छ कि त्यो व्यक्ति साँच्चै दोषी छ कि छैन। राजाले त्यसपछि आफ्नो तेस्रो र कान्छो छोरालाई बोलाएर भने, यदि एक व्यक्ति जसलाई म मेरो सम्मान र जीवन सुम्पन्छु विश्वासघाती साबित भयो भने उसलाई कसरी सजाय दिनुपर्छ? कान्छो राजकुमारले जवाफ दिए, निसन्देह यस्तो व्यक्तिको टाउको काट्नुपर्छ, तर मार्नु अघि तपाईँले हेर्नुपर्छ कि त्यो व्यक्ति साँच्चै विश्वासघाती छ कि छैन। तिमीले के भन्न खोजेका छौ? राजाले सोधे। महाराजलाई सुन्न दिनुहोस्। महाराज सुन्नुहोस्, राजकुमारले जवाफ दिए। एकपटक एक राजा राज्य गर्थे जसको दरबारमा सुगा प्रजातिको एउटा चरा थियो। एक दिन जब सुगा हावा खान खेतमा गयो, उसले आफ्नो बुबा र आमालाई देख्यो जसले उसलाई केही दिन आफूसँग कुनै टाढाको देशमा आफ्नो गुटमा आएर बिताउन दबाव दिए। सुगाले जवाफ दियो कि ऊ आउन राजी हुनेछ, तर राजाको अनुमति बिना ऊ जान सक्दैन। उसले थप्यो कि उसले त्यही दिन राजासँग कुरा गर्नेछ र भोलि बिहान जान तयार हुनेछ यदि उसका बुबा र आमा त्यही ठाउँमा आए भने। सुगाले राजासँग कुरा गर्यो र राजाले अनिच्छाले अनुमति दिए, किनकि उसलाई चरा धेरै मन पर्थ्यो। त्यसैले भोलि बिहान सुगाले आफ्ना बुबा र आमालाई तोकिएको ठाउँमा भेट्यो र उनीहरू कुनै टाढाको देशमा उच्च रुखको टुप्पोमा रहेको आफ्नो पैतृक गुटमा गयो। तीन चराहरू 15 दिनसम्म सँगै खुसीसाथ बसे, जसको अन्त्यमा सुगाले आफ्ना बुबा र आमालाई भन्यो, मेरो प्रिय आमा बुबा, राजाले मलाई केवल 15 दिनको लागि अनुमति दिएका थिए। राजा 15 दिन सकियो। भोलि म राजाको सहरको लागि प्रस्थान गर्नुपर्छ। उसका बुबा र आमा तुरुन्तै उचित प्रस्तावमा सहमत भए र उसलाई राजालाई एउटा उपहार लैजान भने। केही समयसम्म आफ्नो टाउको मिलाएपछि उनीहरू सहमत भए कि उपहार अमरताको रुखको फल हुनुपर्छ। त्यसैले अर्को दिन बिहान सबेरै सुगाले अमरताको रुखबाट एउटा फल टिप्यो र सावधानीपूर्वक आफ्नो चुच्चोमा समातेर आफ्नो हवाई यात्रा सुरु गर्यो, किनकि उसलाई ठूलो वजन बोक्नु पर्ने थियो। सुगा त्यस दिन राजाको सहर पुग्न सकेन र बाटोमा रात परेको थियो। उसले एउटा रुखमा आश्रय लियो र फल कहाँ राख्ने भनेर थाहा पाउन सकेन। यदि उसले आफ्नो चुच्चोमा राख्यो भने निन्द्रा लाग्दा पक्कै खस्नेछ, उसले सोच्यो। सौभाग्यवश उसले आश्रय लिएको रुखमा एउटा ठूलो प्वाल देखियो र त्यसमा फल राख्यो। यस्तो भयो कि त्यो प्वालमा एउटा सर्प थियो। रातको समयमा सर्पले फलमा आफ्नो दाँत टोक्यो र यसरी त्यसलाई आफ्नो विषले लेप्यो। बिहान सबेरै काग कराउन अघि सुगाले केही शङ्का नगरी अमरताको फल आफ्नो चुच्चोमा उठायो र आफ्नो हवाई यात्रा सुरु गर्यो। सुगा दरबारमा पुग्यो जब राजा आफ्नो मन्त्रीहरूसँग बसिरहेका थिए। राजा आफ्नो पाल्तु चरा फेरि आएको देखेर खुसी भए र सुगाले उपहारको रूपमा ल्याएको सुन्दर फलको धेरै प्रशंसा गरे। फल हेर्नमा धेरै राम्रो थियो। यो सम्पूर्ण पृथ्वीमा सबैभन्दा सुन्दर फल थियो र यसको नामले संकेत गरे अनुसार यसले खाने व्यक्तिलाई अमर बनाउँछ। राजाले त्यसलाई खान लागेका थिए, तर उनका दरबारीहरूले भने कि राजाको लागि त्यसलाई खानु उचित छैन, किनकि यो विषालु फल हुन सक्छ। त्यसैले उनले त्यसलाई पर्खालमा बसेको एउटा कागलाई फ्याँके। कागले त्यसको एक भाग खायो, तर एक क्षणमा काग तल खस्यो र मर्यो। राजाले सुगाले आफ्नो जीवन लिन खोजेको ठानेर चरालाई समाते र मारे। राजाले घातक फलको ढुङ्गालाई जस्तो सोचिरहेको थियो सहर बाहिर एउटा बगैँचा रोप्न आदेश दिए। ढुङ्गा समयक्रममा सुन्दर फल फलाउने ठूलो रुख भयो। राजाले रुखको वरिपरि बार लगाउने आदेश दिए र मानिसहरूले फल खाएर नमरुन् भनेर एक पहरेदार राखे। त्यो सहरमा एक बुढो ब्राह्मण र उनकी पत्नी बस्थे, जो परोपकारमा बस्थे। ब्राह्मणले एक दिन आफ्नो कठिन भाग्यले विलाप गरे र आफ्नी पत्नीलाई भने कि भिखारीको दुःखद जीवन बिताउनुको सट्टा उसले राजाको बगैँचामा विशालो रुखको फल खाएर आफ्नो दिनहरू समाप्त गर्नेछ। त्यसैले त्यही रात उसले राजाको बगैँचामा पुग्न आफ्नो ओछ्यानबाट उठ्यो। उसकी पत्नीले आफ्नो फाइदाको इरादा शङ्का गर्दै उसलाई पछ्याइन्। आफ्नी पतिसँग फल खाएर मर्ने संकल्प गरिन्, किनकि रातको त्यो मृत घडीमा पहरेदार सुतेका थिए। बुढा ब्राह्मणले एउटा फल टिपेर खाए। महिलाले आफ्नो पतिलाई भनिन्, यदि तपाईँ मर्नुभयो भने मेरो जीवनको के उपयोग, म पनि खाएर मर्नेछु। त्यसो भन्दै उनले एउटा फल टिपेर खाइन्। विषले आफ्नो उचित प्रभाव उत्पन्न गर्न केही समय लाग्ने ठान्दै उनीहरू दुवै घर गए र ओछ्यानमा सुते, मान्दै कि उनीहरू फेरि कहिले उठ्ने छैनन्। उनीहरूको अनन्त आश्चर्यमा भोलि बिहान उनीहरूले आफूलाई न केवल जीवित तर जवान र बलियो भएको पाए। उनीहरूका छिमेकीहरूले उनीहरूलाई चिन्न सकेनन्। उनीहरू यति परिवर्तित भएका थिए। बुढो ब्राह्मण सुन्दर र बलियो भएका थिए, न कुनै फुलेका कपाल, न गालामा कुनै झुर्रिया। र उनकी पत्नीको कुरा गर्ने हो भने उनी राजाको घरको कुनै पनि महिला जत्तिकै सुन्दर भएकी थिइन्। राजाले यो अद्भुत परिवर्तनको कुरा देखेर बुढो ब्राह्मणलाई बोलाए, जसले उनलाई सबै परिस्थितिहरू बताए। राजाले आफ्नो पाल्तु चराको दुःखमा भाग्ने सबै विलाप र मामलामा पूर्ण रूपमा सोधपुछ नगरी त्यसलाई मारेकोमा आफैलाई दोष दिए। त्यसैले कान्छो राजकुमारले जारी राखे, मैले तपाईँको महाराजलाई भने कि मानिसको टाउको काट्नु अघि तपाईँले सोध्नुपर्छ कि त्यो व्यक्ति साँच्चै दोषी छ कि छैन। मलाई थाहा छ तपाईँको महाराजले सोच्नुहुन्छ कि हिजो राति म तपाईँको कोठामा दुष्ट उद्देश्यले प्रवेश गरे। प्रहार गर्न अघि मलाई सुन्न दिनुहोस्। हिजो राति जब म गस्तीमा थिएँ, मैले एक महिला आकृतिलाई दरबारबाट बाहिर आउँदै गरेको देखेँ। उनलाई चुनौती दिँदा उनले भनिन् कि उनी राज्यलक्ष्मी दरबारकी संरक्षक देवी हुन् र उनी दरबार छोड्दैछिन् किनकि राजा त्यो रात मारिनेछन्। मैले उनलाई भित्र आउन भने र म राजालाई मर्नबाट रोक्नेछु भने। म सिधै तपाईँको शयनकक्षमा गएँ र एउटा ठूलो गोमन तपाईँको सुनको खाटमुनि घुमिरहेको देखेँ। मैले गोमनलाई मारे, त्यसलाई 100 टुक्रा पारे र तिनीहरूलाई पान थालमा राखे। तर जब म सर्प काटिरहेको थिएँ तब मैले सोचे कि जब मैले आफ्नो बुबालाई बचाएँ, मैले आफ्नी आमालाई मारे। मैले आफ्नो जिब्रोमा 7 तह गरी एउटा कपडा बेरे र रगतको थोपा चाटे। जब म रगत चाटिरहेको थिएँ, मेरी आमाले आँखा खोलिन् र मलाई देखिन्। मैले यो गरेको छु, अब मेरो टाउको काट्नुहोस् यदि तपाईँको महाराजले चाहनुहुन्छ भने। राजा खुसी र कृतज्ञले भरिए र आफ्नो छोरालाई अँगालो मारे र त्यस समयदेखि उनलाई पहिले प्रेम गर्नुभन्दा पनि बढी प्रेम गर्न थाले। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका लोककथाहरू सकिएका छन्। तपाईँलाई आजका लोककथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा अर्को लोककथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।